बिहान बिहानको। So hello and namaste everyone, hope you guys are fine. So namaste from the most polluted area of Kathmandu. So यहाँ चाहिँ तपाईँको धुलो लास्टै उड्छ क्या यो एरियामा। सो अहिले चाहिँ कति प्रायः कुराहरू कन्ट्रोल गराएको छ होइन। यो साइडमा हजुरहरूले बारहरू राखेको हेर्न सक्नुहुन्छ। So which is done by महानगरको team. मैले लास्ट इन्टरभ्यूमा चाहिँ देखाएको थिएँ, त्यो धुलोहरू धेरै उडायो, प्लस त्यहाँ अब नचाहिने गाडीहरू पार्क गर्यो भनेर चाहिँ एटलिस्ट यतिको सफा हुनु भनेको राम्रो हो कि यो एरियामा। किनकि यो एरियाको मान्छेहरूले चाहिँ लास्ट 3-4 इयर्सदेखि भनौँ न, अब मैले थाहा पाएको है, मेबी त्योभन्दा अगाडि पनि हुनसक्ला, but they were facing a lot of problem के ड्यु टु डस्ट। सो जे होस् यतिको पनि क्लिन भएको राम्रो हो, इभन लाइक डेली बेसिसमा मान्छेहरूलाई सजिलो हुन्छ। सो हजुरहरूले मेरो पहिलाको भिडियो राम्ररी हेरिदिनु भएको छ म आश गर्दछु होइन। सो मैले चाहिँ अब डेली बेसिसमै भिडियो गर्छु भनेर एउटा हुन्छ नि कमिट गराएको छु होइन, कमिटमेन्ट लिएको छु। सो त्यो अनुसारले अब हजुरहरूले पनि मेरो भिडियो मन पराइदिनु भयो भने, सेयर गरिदिनु भयो भने मलाई अझ मोटिभेसन फिल हुन्छ होइन। So that I will be making daily videos होइन, एकदम खुसी भएर। सो म चाहिँ अहिले यता सामाकोशी गोङ्गोबु एरियातिर छु। I'm heading towards भनेर चाहिँ भन्दिनँ, जे होस् तर खुसी लागेको छ होइन। मैले आफ्नै भिडियो हिजो मैले हेरेँ, the audio was so हुन्छ नि इन्हान्स के, मेबी because of the यो हाम्रो के भन्छ माइक एडेप्टर। सो मैले चाहिँ अहिले माइक एडेप्टर युज गरिरहेको हो। मिडिया मोड चाहिँ मलाई अलिकति कस्तो कस्तो लाग्यो कि। सो माइक एडेप्टर चाहिँ अब मिडिया मोडभन्दा पहिल्यैदेखि मान्छेले चलाएर अब मेबी कसै कसैको प्रेफरेन्समा चाहिँ मिडिया मोड होला होइन। सो प्राइसको कुरा गर्नु पर्दाखेरि त्यस्तो खासै डिफ्रेन्स पनि थिएन, त्यही पनि अब स्टार्टिङमा चाहिँ मिडिया मोडभन्दा पनि माइक एडेप्टर नै युज गरौँ भनेर मैले लाइक कतिजनालाई पनि सोधेँ होइन। अब त्यो आफ्नो आफ्नो हुने रहेछ कि, लाइक सबैले एकैचोटि मिडिया मोडै युज गर्नुपर्छ भनेर चाहिँ never no one said me. So ठिक छ, माइक एडेप्टरको पनि साउन्ड राम्रै छ है। सो बिहानको टाइम छ है, hope you guys are doing fine. काठमाडौँको वेदरले चाहिँ लास्टै नै वाक्क पारेको छ कि। अब बिहान र बेलुका कस्तो चिसो त होइन, जो ठन्डा ठन्डा टाइपको हुन्छ नि, कुल कुल, त्यो शीतल शीतल टाइपको छ। दिउँसो चाहिँ लास्टै त्यो पोल्ने गरी घाम लागेको छ कि। अब कतिजनाले फेरि भन्ला होइन, तराईतिर झन् कस्तो छ हो, तराईमा म मान्छु it's very गर्मी होइन, तर बिहानदेखि बेलुकासम्म गर्मी हुनु र वेदर चेन्ज हुँदाखेरि चाहिँ मान्छे बिरामी हुन्छ कि। सो यो एरिया चाहिँ हाम्रो कहाँ पुग्छ भनेपछि यो यता पानी पोखरीभन्दा अलिकति माथि पुग्छ। सो यहाँ यसो अलि रेप गरौँ भनेको त बाटो प्याक रहेछ कि पुरै। सो बिहान बिहानको टाइममा चाहिँ जे होस् क्राउड हुन्छ होइन, बिफोर 10 चाहिँ सकेसम्म क्राउड अलिक कम नै हुन्छ। सो मेरो भ्लग चाहिँ कस्तो हुँदैछ है, हजुरहरूलाई त्यस्तो केही बारेमा अब भ्लग बनाउनु पर्छ त्यस्तो केही लाग्छ भने हजुरले नि यस्तो सजेसन दिन सक्नुहुन्छ कमेन्टमा। अब डोमिनारको एउटा फुल रिभ्यू भ्लग चाहिँ छिटै आउँछ, म चाहिँ अब त्यसको लागि अलि टाइम निकाल्दैछु होइन। अब ठ्याक्क यस्तो बिचमा बनाउँ भन्दाखेरि अलि राम्ररी बोल्नु नसक्ला डिटेलमा। सो कतिजनाले सोधि पनि रहनु भएको थियो होइन, माइलेज कतिको दिन्छ भनेर। माइलेज त अब 250 cc भएपछि अलमोस्ट पावर हेर्ने हो नि त हामीले होइन र। सो यसको पावर र रिलायबल हेर्नु पर्दाखेरि चाहिँ त्यो माइलेजको चाहिँ यादै हुन्न क्या त्यस्तो खासै। अनि त्यही भएर पनि माइलेज चाहिँ मैले त्यस्तो याद गरेको छैन, तर खासै दिन चाहिँ दिँदैन, त्यही 22, 20 त्यस्तै होला। झन् टायर चेन्ज गरेदेखि त माइलेज घटाएको छ यसको। जे होस् सिटी राइडको लागि होस् होइन, अर ट्राभलिङको लागि चाहिँ जे होस् म प्रायः मैले भनौँ न अब बस नचढेकै यो डोमिनार ल्याएदेखि त मैले बस नचढेको धेरै नै भयो कि।
अब के गर्छ कि मान्छे उता जाँदैछ यता हेर्नुपर्छ नि, झ्याउ लाग्छ क्या नि यो देखेर। झन् यस्तो टर्निङमा त सकेसम्म बाटै नकाटौँ है, किनकि ठ्याक्क थाहै हुँदैन कि अगाडि के छ। तर त्यही पनि अब हुन त चलाउने मान्छे पनि त्यस्तो नहेरी त चलाउँदैन, त्यही पनि कति प्रायः केसमा के के हुन्छ भन्नु सकिन्न कि हामीले। खोकीले चाहिँ मलाई एकदमै तनाव दिएको छ। सो म यता अहिले ठमेलतिर जाँदैछु एउटा सानो कामले। अनि अब रेड लाइटमा पनि मान्छेले कति चलाएर, अब सुरु सुरुमा यो बाटोमा रेड लाइट राख्दाखेरि त थाहै थिएन कि अब ठ्याक्क हो कि होइन जस्तो कन्फ्युजन पनि भएको थियो, because it was a startup होइन। अब हजुरले पनि याद गर्नुभयो होला, काठमाडौँ अब ललितपुरमा त अलमोस्ट सबै नै ठाउँमा रेड लाइटहरू, रेड लाइट भन्नाले ट्राफिक लाइटहरूको राख्ने त्यो जुन सिस्टम छ नि त्यो राम्रै इम्प्लिमेन्ट भइसकेको छ। अब बिस्तारै यहाँ काठमाडौँमा पनि इम्प्लिमेन्ट गर्दैछ मान्छेहरूले होइन। सो त्यही हो गाइज, अब म चाहिँ मेरो चाहिँ अब प्रायः जस्तो सिटी भ्लगै धेरै हुन्छ होला, किनकि बाहिर अब खासै गइँदिनँ म, गएँ नि म बनाउन चाहिँ बनाउँछु फर स्योर। अब अफिस नै गएर हुन्छ, अब इभन न अहिले पनि म आफ्नो अफिसकै कामले हिँडिरहेको छु होइन। सो मैले चाहिँ बिचबिचको जुन मेरो ट्राभलिङ पिरियडको टाइम हुन्छ नि, त्यो टाइममा चाहिँ मैले यो भिडियो गर्ने हो कि। सो त्यो पनि एउटा मेरो हुन्छ नि, जे होस् मलाई एउटा कुराले चाहिँ एकदम मोटिभेट गरिरहेको हुन्छ कि लाइक आफ्नो वर्क र आफ्नो लाइफ के भन्छ पर्सनल लाइफलाई ब्यालेन्स गर्नुपर्छ नि त। सो त्यो पार्टले गर्दाखेरि चाहिँ मैले हुन्छ नि यो भ्लगिङ पनि करियर अब हुन त पहिल्यैदेखि गर्नु मन थियो, like when I was in +2 level होइन, लाइक त्यो बेला अब एसएमजी ब्रोहरू मैले अब एउटा भिडियो पहिला बनाएको थिएँ, हजुरहरूले हेर्नु भएको छ कि छैन। सो एसएमजी चाहिँ लाइक हुन्छ नि राइड विथ सागर भयो, एसएमजी ब्रोहरू मलाई लास्टै मन पर्थ्यो कि, इभन दो त्यो टाइममा अब भिडियोहरूमा केही नै हुन्थेन कि, लाइक now I realise होइन, ओइ कहाँबाट काटेको यार यो मान्छेले। सो now I realise होइन, लाइक त्यो भिडियोमा त्यस्तो केही पनि हुन्थेन कि कन्टेन्ट, त्यही पनि त्यो मान्छेको बोलीले नै हुन्छ नि मान्छेलाई पागल जस्तो हुन्छ नि, लाइक त्यो हुने रहेछ कि त्यो टाइममा। तर आजभोलिको खै के हो के हो भ्लगरहरू हेर्दाखेरि हुन्छ नि एटिट्युड चाहिँ सकेसम्म नराख्दा हुन्छ जस्तो लाग्छ कि। फेरि कति मान्छेले भन्छ होइन त्यो लेभलको एउटा फलोवर गेन गरिसकेपछि एटिट्युड हुनुपर्छ, त्यो लेभलको एटिट्युड भएपछि डाउनफल पनि I'm sure हुन्छ नै लाग्छ कि, किनकि कति प्रायः मान्छेहरू चाहिँ। सो म कहाँ थिएँ यार, सो म अहिले ठ्याक्कै यता लैनचौर अगाडि आइपुगेको छु, यहाँबाट चाहिँ राइट लिएर चाहिँ म ठमेल निस्किन्छु होला। सो त्यही हो, अब यहाँबाट बिस्तारै म अगाडिबाट लेफ्टमा लाग्छु र अहिलेको लागि म भिडियोलाई यतै पज गर्छु। सो म दिउँसोतिर फेरि एकचोटि निस्किनु पर्नेछ, सो म हजुरहरूलाई त्यहाँ कन्टिन्यू गरौँला। सो भिला इभेन्ट्स, त्यो पार्किङ यसरी नगर्दै हुन्थ्यो कि किन हो अब यसरी रोकिरह, यस्तो सानो ठाउँ छ है पार्किङ गरिदिन्छ त्यो माथिबाट पनि, अब मान्छेले बुझ्नुपर्ने कुरा हो खासमा। सो मेरो चिन कभर चाहिँ छैन अहिले, त्यसले गर्दा अलिअलिकति मेरो भोइस सानो भए जस्तो छ भन्दै हुनुहुन्थ्यो मेरो दाइले। सो चिन कभर राख्नलाई फेरि मेरो यो माउन्टै अलिकति त्यो ठ्याक्क मैले अर्कैवाला माउन्ट राखिरहेको कि त्यो के भन्छ हेलमेट नबिग्रोस् भनेर। सो त्यो माउन्टको कारणले चाहिँ मैले चिन कभर निकाल्नु पर्ने भएको थियो। सो अब चिन कभरमा चाहिँ अलिकति ब्लेडले काटेर होला कि, अब फेरि कसको फोन आयो यार, यहाँ फेरि रोक्नु मिल्दैन।
अलि अगाडि रोक्नु पर्ला, यहाँ छेउमा एकछिन रोकौँ। सो फोन आएको रहेछ भाइको, तर I cannot wait here in this road. So अहिले चाहिँ म यता केजिएच जाँदैछु, KGH not KGF. So Kathmandu guest हाउसमा एउटा सानो मिटिङ छ। फोन आएको आएकै छ, उठाउनै नमिल्ने कि। फोन आएको आएकै छ यार, एकछिन नउठाऊँ यार, सरी है। सो यहाँबाट राइट लागौँ, again I'm on the road, के रोड भन्छ यसलाई, नर्सिङ चोक। यो ट्याक्सीहरू पनि के गर्छ गर्छ कि बाटोमा बिचमा रोकिदिन्छ, त्यही त हो नि छ्याउ लाग्दो। सो एसडी कार्ड एउटा पनि एक्स्ट्रा लिइराख्नु पर्ने थियो, किनकि ब्याट्री चाहिँ मसँग एक्स्ट्रा छ, like extra I do have 3 batteries. So SD कार्डले चाहिँ अलिकति लङ राइडहरू जाँदाखेरि चाहिँ झ्याउ पार्ला जस्तो लाग्यो। सो त्रिसरा यही नै हो होइन। अब यहाँबाट चाहिँ कहाँ जाने कि, गेट नम्बर 3 भन्दै थियो मलाई अघि, यो गल्ली हो र, यहाँबाट त होटलमा पुग्छ यार। So which one is that गल्ली? यो त होइन यार, पक्कै पनि होइन, यो होटल जाने बाटो हो। म यता सफ्टवेयरबाट आएको थिएँ, अनि गेट नम्बर 3बाट आउनु भन्नुभएको थियो कि उता भन्नाले
उतापट्टि हो, उता आउनु।
यहाँबाट फेरि जानु मिल्दैन होला।
ठ्याक्कै यो अहिले गाडी आइरहेको छ नि, त्यसैको बिचबाट भित्र छिरे।
हजुर, त्यो त्रिसराको
त्यो उतापट्टि त्यो आर्टिस्टको ऊहरू छैन, हो त्यो गल्ली गल्ली।
अब अहिले यहाँबाट जानु दिन्छ? दिन्छ है। ए हस्, thank you दाइ। सो यस्तो झ्याउ हुन्छ कि बाटो थाहा नभएपछि। सो गल्ली चाहिँ यो हो रे, Ambassador Black Bird. So parking पनि यतै छ, होटल काठमाडौँ बेस क्याम्प। यो त पक्कै होइन होला यार, त कहाँ छिरेँ कि फेरि म, त्यो कन्फ्युजिङ होला भनेर लागिरहेको थियो। अब I don't know which one. So उहाँ आउनु भएको रहेछ। सो फर्स्ट टाइम आएको ठाउँहरू यस्तै हुन्छ कि, त्यो माथिबाट ठमेल, it's so confusing, तपाईँहरूलाई पागल बनाइदिन्छ। हस् दाइ, कहाँ रोक्ने, भित्र पार्किङ छ? ए ल ल, झन्डै ठोक्यो यार। सो 250 सीसीको बेस्ट सेगमेन्ट बाइक कुन होला त फर अल पर्पोज है? स्पिड मात्र पावर मात्र हेरेर होइन कि अल पर्पोजको लागि I'm talking about. So यो 54 लटको CBR 250 रहेछ। कुदाउन त कुदाउँछ यो बाइक होइन, कुद्छ नकुद्ने होइन, तर 54 लट भने धेरै पुरानो कि होला, थर्ड फोर ह्यान्ड अझ बढी नै होला कि। सो त्यो बाइकलाई हेर्दाखेरि क्या पहिलाको त्यो आरसी बाइकहरू धेरै कम भइसक्यो है, तर आरसी किनकि पहिला हामीले 2017 तर 17-18तिर चाहिँ आरसीको लास्टै धेरै क्रेज थियो कि। अब केटिएमले त्यो बेला हुन्छ नि 17 होइन अझ 16तिरै निकालेको होला आरसी, तर the craze was lot के, एकदम क्रेजी टाइपको। अब अहिले आरसी छैन कि, R15 V3ले आरसी सारसी सबैलाई खाइसक्यो कि। बिचमा एमटी पनि आयो, एमटीले एनएस खायो, एनएस खायो त भन्न मिल्दैन, एनएस आफ्नो ठाउँमै छ, बरु ड्युक 200लाई चाहिँ खाए जस्तो छ कि। किनकि पहिला ड्युक 200 कति धेरै देखिन्थ्यो नि त बाटोमा, आजभोलि छैन कि। हुन त अब त्यो चलाउने यङ्स्टरहरू पनि सबै अस्ट्रेलिया, चाइना, ए चाइना रे क्यानाडातिर मुन्टिसकेका छन्। अब एमा हेर्न ऊ अन्डा खातेहरू फेरि लखट्न आयो कि क्या हो, फेरि लखट्न आयो कि क्या हो। यो मान्छेहरूले बाटोमा कुदाएर चलाउँछ अनि सबैलाई एउटै ठान्छ कि कुकुरले। यो त कहाँ हो कहाँ हो। सो हे गाइज, म भिडियोलाई अब यहीँ नै इन्ड गर्छु होला। So please do like, subscribe and share my channel, अनि hope to see you in the next video. So till then, goodbye.